Welcome to Bull House Investment everyone. र आज मार्केटमा हेर्नुहुन्छ भने लगभग 25 अङ्कले मार्केट बढेको छ, 1.3 पर्सेन्टेजको मार्केटमा ग्रोथ छ। ओभरअल भोल्युम हेर्नुहुन्छ भने 4.8 अरबको भोल्युम, झन्डै झन्डै 5 अरबको भोल्युम आएको छ। र आज डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स एकदमै नै मजाले बढेको देखिन्छ है। ओभरअलमा हामीले यहाँनिर इन्डेक्स वाइज हेर्नुहुन्छ भने आजको सब इन्डेक्सहरूमा डेभलपमेन्ट ब्याङ्कमा 4 पर्सेन्टेजको ओभरअल राइज छ, होटल एन्ड टुरिज्ममा राम्रो राइज छ 2.5 पर्सेन्टेजको होइन। र अर्को भनेको हामीले नन लाइफको इन्डेक्समा वृद्धि देख्छौँ। फाइनेन्सको इन्डेक्स आज घटेको छ, सबै इन्डेक्सहरू बढ्दाखेरि 1.18 पर्सेन्टेजले आज फाइनेन्सको इन्डेक्स घटेको देखिएको छ है त। सो ओभरअलमा सबैलाई बधाई छ, सबैको पालो आउँछ बिस्तारै रोटेट गरेर होइन, आफूले वेट गर्न सक्नु पर्यो। मार्केटले एउटा गुड पेसेन्स खोज्छ, जो जसले वेट गर्न सक्दैन उनीहरूलाई फिल्टर गरेरै लाने होइन। अब हिजो डेभलपमेन्ट ब्याङ्क बेचेर फाइनेन्स किन्नेहरूलाई आज रिग्रेट होला, अब फेरि हाइड्रो बेचेर फेरि अब डेभलपमेन्ट ब्याङ्क टपमा किन्नेलाई फेरि उसलाई रिग्रेट होला होइन, लाइफ बेचेर होटल बेचेर त्यसरी किन्नेलाई फेरि रिग्रेट होला। त्यही भएर आफ्नो एउटा फिक्स स्ट्राटेजी बनाउने, त्यो स्ट्राटेजीमा स्टिक भएर चल्नु होला। तपाईँको स्टकहरूले अन्डर पर्फर्म गरिराखेको छ भने पालो आउँछ, स्टक सेलेक्सन चाहिँ राम्रो चाहियो होइन। स्टक सेलेक्सन नै अब वर्स्ट भइराखेको छ भने त अलिकति राम्रो देखिँदैन, तर स्टक सेलेक्सन ठिकै गर्नु भएको छ, अन एन एभरेज छ भने पनि तपाईँहरूको 10 to 15% चाहिँ लगभग लगभग कहीँ पनि मिस आउट नहुने देखिन्छ अहिलेको सिनारीमा है त। र भोलि बिदा रहेको छ, हजुरहरूको केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ, भोलिको भिडियोमा हामी मेन्सन गर्नेछौँ। If you are very new हाम्रो च्यानलमा हजुरहरूले सब्सक्राइब गर्नुहोला। हामीले अब रिसेन्ट टाइममा त मजाले नै होइन हजुरहरूलाई के गर्न सकिन्छ बाइको लागि भनेर फर्केला त market NEPSE buying opportunity level 1 थम्बनेलभरि हाम्रो त्यस्तै नै छ होइन, हामीले त्यही अनुसारै एकुमुलेट गरेको छौँ, सेक्टर वाइज जाने हो। एकदमै राम्रो र्याली देखिएको छ होइन ओभरअलमा हामीले हेर्छौँ भने। र अहिले चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर हजुरहरू जोइन गर्न सक्नुहुन्छ। र हाम्रो इन्स्टाग्रामको लिङ्क पनि यहीँनिर रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ है त। इन्स्टाग्राममा बुल हाउस 55 भनेर छ र यो चाहिँ हाम्रो टेलिग्राम फ्री ग्रुप रहेको छ, हजुरहरूले हामीलाई जोइन गर्न सक्नुहुन्छ। र हाम्रो बिफोर आफ्टर, अब आफ्टरको त यहीँनिर मार्केटमा हेर्न सक्नुहुन्छ हजुरहरूले। बिफोर चाहिँ के थियो भन्दा मार्केटमा हामीले यो लेभलमा है, त्यसपछि हाम्रो बल्क इन्ट्री भनेको डिसेम्बर 4 मा भएको थियो अलि अगाडि होइन। त्यसपछि भनेको हामीले यो रिजनमा आएर चाहिँ बाईको लागि चाहिँ बल्कको लागि नेक्स्ट बाई जोन भनेर सेट गरेको जोन यही हो होइन। अब यही जोन आसपास छ मार्केट, त्यही अनुसार पनि हामीले एकुमुलेसनको लागि हेरिरहेको अवस्था हो। त्यही भएर हजुरहरूले पनि बिस्तारै बिस्तारै एकुमुलेसनमा चाहिँ जान सक्ने लेभलको रूपमा यो लेभललाई हामीले हेरेका छौँ है त। र अब स्टकहरू बिस्तारै नै देखाउँछौँ होइन, टार्गेट लेभलहरू हिट गरिराखेको छ, अब बेच्नु पनि पर्यो होइन। फाइनेन्सको स्टक त हजुरहरू सबैलाई थाहा छँदै थियो हामीसँग एसएफसिएल थियो भनेर होइन। अब एसएफसिएलमा जस मेजोरिटी टार्गेट हिट भएपछि सेल आउट भइसकेको छ। अब डेभलपमेन्ट ब्याङ्कको स्टकहरू चाहिँ हामीले कुन कुन उठाएका थियौँ भनेर हजुरहरूलाई हामी अब आगामी आउने दिनहरूमा प्रफिट बुक भइसकेपछि देखाउने नै छौँ है त। र हजुरहरू पनि हामीसँग रहेर ट्रेड लिन चाहनुहुन्छ, हाम्रो स्टकहरू ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टेलिग्राम, वाट्सएप, भाइबर सबैमा यही नम्बर रहेको छ, हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। 9813970059 छ। वाट्सएप, भाइबर, टेलिग्राम जेमा पनि हजुरहरूको छ, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला है त। सो अब मार्केटतिर लागौँ, हामीले मार्केटमा के देखिराखेको छौँ है। मार्केट एउटा सपोर्टको रिजनबाट सानो रियाक्सन हो, स्टिल पनि मार्केटमा अब के के नै भयो भन्नुपर्ने चाहिँ छैन, तर सेक्टर वाइज वाच गर्दा चाहिँ बेटर हुन्छ है। हाइड्रो पावरको सेक्टर जब चल्छ त्यसपछि मात्रै मार्केटमा इन्क्रिमेन्ट देखिन्छ, नभए देखिँदैन। त्यो आज पनि प्रुभ गरेको छ हाइड्रो पावरले। भनेपछि मेजर लगानीकर्ताहरूको ध्यान भनेको हाइड्रो पावर नै देखिन्छ स्टिल पनि होइन। अब आज डेभलपमेन्ट ब्याङ्कहरू मजाले बढेको छ, हिजो अस्ति फाइनेन्सहरू मजाले बढ्यो, केही पनि त्यस्तो राइज देखिएन। तर आज हेर्नुहुन्छ भने अब हाइड्रोको स्टकहरू पनि छन् नि त दुई चारवटा यहाँनिर होइन। जब हाइड्रोको स्टकहरू चल्छ त्यसपछि मात्रै नेप्से चल्ने देखिएको छ स्टिल अहिलेसम्मको हामीले सिनारियो हेर्छौँ भने चाहिँ है त। माइनर रेसिस्टेन्सलाई भत्काएको हो, मेजर रेसिस्टेन्स हाम्रो यो लेभल भत्काउनै पर्छ एउटा ट्रेन्ड रिभर्सल अर एउटा क्यारेक्टर आउनको लागि ट्रेन्डमा। सो अहिलेको लागि चाहिँ हामीले हाम्रो टार्गेटको लागि भनेको 2040 को एरियालाई फर्स्ट टार्गेट सेट गर्न सक्छौँ। एउटा डिमान्ड जोनबाट मार्केट सानो लेभलमा फर्किएको छ है त। र अर्को डिमान्ड जोन के थियो हामीले हेरिराखेको 0.618, 0.618। फर्स्ट टार्गेट लेभल कति हुन्थ्यो? 0.5 को लेभल हुन्थ्यो, 0.5 को लेभललाई हिट गरेको छ। हाम्रो सेकेन्ड टार्गेट कति छ अहिलेको लागि भन्नुहुन्छ भने अब लगभग 0.382 को लेभल हो, जुन भनेको चाहिँ 2045 देखि 2060 को लेभल देखिन्छ अहिले हामीले फिबो ट्र्याक गर्छौँ भने है त। सो मार्केटमा आजको भोल्युम एकदमै नै इम्प्रेसिभ छ। र अर्को भनेको डेली टाइम फ्रेममा हामीले माइनर टाइम फ्रेमको यसलाई हेर्छौँ भने होइन, ट्रेन्ड लाइन ब्रेक गरेको छ, आज माथि नै सस्टेन गरेको छ, भोल्युमको प्ले पनि एकदमै राम्रो छ। सो फर्स्ट टार्गेट यसलाई नै सेट गर्न सकिन्छ, केही पनि डिफरेन्स देखिएन है त। So overall sentiment.
अर्को भनेको हामीले आवरली टाइम फ्रेममा के देखिराखेको छौँ है त। आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने ठ्याक्कै यहाँनिर एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन देखिएको छ। एउटा फ्ल्याट सपोर्ट नलिए पनि एउटा ड्रप दिँदै सपोर्ट लिँदै गरिराखेको छ हैन। यसरी हामीले यहाँनिर ओभरअलमा कन्सिडर गर्न सकिन्छ। ल यहाँनिर हेर्नुहुन्छ भने ल हैन, यो हिसाबले हामीले कन्सिडर गर्ने हो भने एउटा यहाँनिर मजाको डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन छ। अब यसको ब्रेकआउट दिएको छ, यसको ब्रेकआउटको टार्गेट भनेको पनि सिमिलर यही लेभलसम्म और हामीले 2050 सम्म चाहिँ फर्स्ट टार्गेट चाहिँ एक्सपेक्ट गर्न सकिने देखिन्छ अहिलेको लागि चाहिँ आवरली टाइम फ्रेममा हामीले नेप्से ट्र्याक गर्छौँ भने है त। ल इन्डिकेटर वाइज हेरौँ, आज एमएसएडीमा पनि बाई सिग्नल्स देखिएको छ हैन। अनब्यालेन्स भोल्युममा एग्रेसिभ भोल्युम छ, ठ्याक्क एकुमुलेसन त्यसपछि राइज देखिएको छ। अब डिस्ट्रिब्युसन हुने हो भने फेरि यहाँनिर यसरी फ्ल्याट करेक्सन्सहरू आउन सक्ने पोसिबिलिटिजहरू छ। सो अहिलेको लागि आजको गुड भोल्युमको राइजले एकुमुलेसनै देखाइराखेको छ। स्पेसल्ली मार्केटमा पुरै एज अ होल नेप्सेमा भन्दा पनि तपाईँले सेक्टर वाइज, इन्डेक्स वाइज हैन, अनि त्यसपछि चाहिँ स्टक वाइज हेर्नुभयो भने एकदमै बेटर हुन्छ है त। अर्को भनेको एउटा धेरै लगानीकर्ताहरूले ट्रस्ट गर्ने इन्डिकेटर भनेको एमएसिडी, मुभिङ एभरेजको कन्भर्जेन्स र डाइभर्जेन्सलाई एकदमै वर्ल्ड वाइड नै एकदमै ट्रस्ट गरिन्छ यो सिग्नल्सहरूलाई। र आज ठ्याक्कै टच गरेर बाई क्रसओभर यहाँनिर हेर्नुहुन्छ भने ठ्याक्कै बाई क्रसओभर देखिएको छ आज हैन। र नेगेटिभ साइडको हिस्टोग्राम जुन थियो फेड आउट हुँदै गइराखेको थियो, यो लेभलमा दिन सकेको थिएन, यो 2040-50 को रिजन हो। अहिले आज आएर ठ्याक्कै हाम्रो 2006 को लेभलमा मार्केट सस्टेन हुँदा चाहिँ पोजिटिभ साइडतिर हिस्टोग्राम डेभलप भएर ग्रिन एउटा सानो क्यान्डल स्टिक फर्मेसन भएको चाहिँ देखिन्छ है त। सिमिलरै देखिएको छ स्टार्टिङ चाहिँ। अब हेर्दै जाऊँ मार्केटले कुन लेभलसम्म पुस गरेर लाने हो है। अर्को भनेको 49 को लेभलमा पुगेको छ हाम्रो हैन। आरएसआई को जोन हेर्नुहुन्छ भने ठ्याक्कै रेसिस्टेन्ट लेभल यही नै छ अहिलेको लागि। सेकेन्ड रेसिस्टेन्स will be 60, 60लाई पनि ब्रेकआउट दिन्छ भने हामीले अब टार्गेट बिस्तारै बिस्तारै इन्क्रिज गर्दै 2150, 2180 सम्म सेट गर्न सकिन्छ है त। सो अहिलेको लागि अब अर्को इन्डिकेटरहरू हेर्नतिर लागौँ। हामीलाई सुपर ट्रेन्डले स्टिल पनि बाई सिग्नल देखिसकेको छैन। 2010 को लेभलबाट माथि सस्टेन हुन्छ भने हामीलाई सुपर ट्रेन्डले पनि बाई सिग्नल दिने देखिन्छ। अहिलेलाई वान साइडबाट चाहिँ बाई सिग्नल आएको छ, त्यो भनेको हाम्रो 20 दिनको मुभिङ एभरेज, जस्तै यो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जुन छ यो भनेको हाम्रो 20 दिनको मुभिङ एभरेज छ। सो यो साइडबाट मात्रै बाई सिग्नल आएको छ, त्यही पनि कतिको टार्गेटमा भन्नुहुन्छ भने 2040 को टार्गेटमा है त। र अलिकति लङ रनको लागि मार्केटमा गुड मोमेन्टम देखिने हो भने चाहिँ कस्तो हुनुपर्छ भन्नुहुन्छ भने अब यहाँनिर हेरौँ है त। त्यसको लागि चाहिँ हामीले के देख्नुपर्छ भन्दाखेरि तपाईँहरूलाई हामीले यहाँनिर गएर मुभिङ एभरेज हेर्न सकिन्छ हैन, दुईटा लाइन लियौँ मुभिङ एभरेजको र यहाँनिर हामीले यसको लेन्थमा गएर एउटामा चाहिँ 20 दिनको मुभिङ एभरेज हाल्न सकियो हैन। एउटा अब डिफ्रेन्ट डिफ्रेन्ट लाइनहरू गरिदिउँ हामीले। ल यहाँनिरबाट ल एउटामा चाहिँ हामीले येल्लो लाइन हानेका छौँ। ल एउटामा 20 दिनको हालौँ, अर्कोमा हामीले 50 दिनको हालौँ। जस्तै अब यो लेभलमा चाहिँ हैन, ओके इनपुटमा जाऊँ हामी र यसमा चाहिँ 50 दिनको हालिदिउँ है त। ल हो यो क्रसओभरहरू चाहियो हामीलाई है। गुड बाइङ सिग्नल पोटेन्सियल एकदमै एग्रेसिभ राइजहरू आउँछ भन्नको लागि चाहिँ यो क्रसओभर छ नि जस्तै हैन, यो क्रसओभर पछिको एग्रेसिभ राइज, यो क्रसओभर पछिको एग्रेसिभ, यो क्रसओभर पछिको एग्रेसिभ राइज हैन। हो त्यस्तैको लागि अस्ति हामीले के भनेका थियौँ हजुरहरूलाई भन्नुहुन्छ भने 2050 को रिजन मार्केटले भत्काएर माथि सस्टेन गर्छ भने यो पालि प्रोबाबल चान्सेस हुन्छ मार्केटले 2150 सम्म टेस्ट गर्न सक्छ भन्ने कुराहरू गरेको थियौँ यो बेला हैन। तर त्यस्तो देखाएन मार्केटले। अब अहिलेको सिनारीमा पनि है, अब यो अलिकति सानो देखेर हजुरहरूलाई अलिकति डिफिकल्ट फेस हुन सक्छ हैन, यसलाई पनि ठुलै गरिदिउँ ल। अब यो जुन ब्लू लाइन र तलको येल्लो लाइन छ यहाँ पनि ठ्याक्क यसरी बाई क्रसओभर देखिन्छ भने चाहिँ एकदमै नै पोजिटिभ मोमेन्टमहरू क्यारी हुन्छ अलिकति मिडियम टाइम फ्रेम इन्भेस्ट गर्ने मान्छेहरूको लागि। सो नेप्सेमा चाहिँ एकदमै सर्ट टर्ममा चाहिँ केही पनि गुड मोमेन्टम बाई सिग्नलहरू चाहिँ दिएको छैन ओभरअल हामीले कन्सिडर गर्नुहुन्छ भने। तर अब एकदमै सानो र्याली पक्रिन्छु 2040 सम्मको टार्गेट राखेर भन्नुहुन्छ भने त्यस्तोहरूलाई चाहिँ अस्तिको दिनबाट मार्केटमा सानो सानो र्याली हामीले हाइकेन एसीमा पनि क्यान्डल स्टिकहरू हेर्छौँ भने त्यति बेलाबाट चाहिँ बाई सिग्नल्स दिएको छ है। सो यस्तो नर्मल कुराहरू हजुरहरूले पनि हेरिरहनु भएको होला। यो अस्तिको दिनबाट हाइकेन एसीले पोजिटिभ सिग्नल्सहरू जेनेरेट गरेर दिएको, यसको लागि टार्गेट भनेको त्यही 2040 देखाइराखेको छ अहिलेको सिनारीमा है त। ल ओभरअल मार्केटको कुरा हामीले गरि नै हाल्यौँ र अब हजुरहरूको स्टकतिर लागौँ। स्टक हेर्नुभन्दा अगाडि आजको मार्केटको टप गेनर्सको स्टकहरू हेरौँ है त। सिआरबिएल, इन्फिनिटी लघुवित्त, जिआरडिबिएल राम्रो भोल्युम, बिएनटी राम्रो राइज, साइन हैन, पिपिएल, बिएनटी को त हजुरहरूलाई याद पनि छ होला हैन, हामीले के मेन्सन गरेको थियौँ भनेर। साइन भयो, पिपिएलमा गुड राइज, आरएसडिसी, केएसबिबिएल, एमसिएचएल, एमएनबिबिएल जस्ता स्टकहरूमा आज 5% भन्दा माथिको राइज छ। यो मध्ये हाम्रो एउटा स्टक परेको छ, त्यो कुन स्टक होला हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। हत्तपत्त त थाहा हुँदैन किनभने हामीले हाम्रो स्टक नै प्रमोट गरिराखेकै हुँदैनौँ बेच्नुभन्दा अगाडिसम्म होइन। सो हजुरहरूले कुन स्टक हो कमेन्ट गर्न सक्नुहुन्छ। जस ओभरअल आज फाइनेन्सको स्टकहरू सँगसँगै हाइड्रोको स्टकहरू पनि छन् र मेजोरिटी चाहिँ डेभलपमेन्ट ब्याङ्कको स्टकहरू देखिएको छ है। टप लुजर्समा हेर्छौँ भने पिएफएल, गुराँस लघुवित्त, बिएनएल, जियुएफएल, पिआरओएफएल, एमपिएफएल जस्ता जस फाइनेन्सका स्टकहरू सबै आज प्राय जसो टप लुजर्समा देखिन्छ। ल भोल्युमको प्ले हेर्नुहुन्छ भने साइनमा एकदमै राम्रो भोल्युम आएको छ आज, लगभग 18 करोडको भोल्युम पिएफएल, जियुएफएल है, केएसबिबिएल, एनएफएस, आइसिएफसी, एसएटिबिएल भनेपछि आज ओभरअल हामीले हेर्छौँ भने फाइनेन्सको सेक्टर र डेभलपमेन्ट ब्याङ्कको सेक्टरमा एकदमै राम्रो भोल्युम आएको देखिएको छ है त। अब हाइड्रोको पालो कहिले आउला, धेरैजनालाई चाहिँ हाइड्रोमै छ है, हाइड्रो नै कमेन्ट गरिरहनु भएको हुन्छ, हाइड्रो नै क्वेरिजहरू राखिरहनु भएको हुन्छ। सो हाइड्रोको पनि बिस्तारै मोमेन्टम आउँछ। हजुरहरूले अलिकति मिड क्याप कि त कुनैमा मोमेन्टम देखिएको स्टकहरू त्यस्तो स्टकहरूमा आँखा लगाउन सक्नुहुन्छ है त। ओके, हिमालयन लघुवित्तको आज क्वार्टर 3 रिपोर्ट आएको छ, एकदमै सुध्रिएर रिपोर्ट आएको देखिन्छ। नेप्से प्री ओपनमै एकदमै म्यासिभ 11 पोइन्ट्सको राइज दिएर ओपन भएको थियो आज है। अनि अरू हामीले हेर्छौँ भने के छ, अरू नर्मल नै छ है सबै। ओके, इलाम 2 को रिजल्ट आएको छ होइन। अनि अरू भनेको ल अरू नर्मलै छ है। आज 200 भन्दा सरी 2000 भन्दा माथिको लेभलमा आएर मार्केट क्लोजिङ दिएको छ। That is very positive for market. एउटा जुन सेन्टिमेन्टल जोन थियो त्यसलाई चाहिँ मार्केटले एकै दिनमा भत्काइदिएको छ भनेर हामीले हेर्न सक्छौँ है त। ल अब हजुरहरूको स्टकतिर जाम है, न्यू स्टकमा गरौँ। अब फेरि टप स्टक टप कमेन्ट्सबाटै जाम हामी। If you are very new हाम्रो च्यानलमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो सब्सक्राइब पनि गर्नुहोला। भोलि हजुरहरूको स्टक रिलेटेड भिडियोहरू लिएर आउनेछौँ हामी। सो केही पनि क्वेरी छ भने कमेन्ट गर्नुहोला है। सर नमस्कार भन्नुभएको छ, नमस्ते। युपिसिएल कस्तो छ भनिदिनुहोस् न प्लिज, ओम नमः शिवाय भन्नुभएको छ। युपिसिएल अब हाइड्रोको त्यस्तो गुड मोमेन्टम त आइसकेको छैन स्टिल पनि होइन। अब बियरिस ट्रेन्ड नै हामीले हेर्छौँ भने एउटा सपोर्ट भत्काएको छ, त्यसपछि नेक्स्ट सपोर्ट आसपास गएर एउटा गुड रिटर्न आएको देखिन्छ युपिसिएलमा आजको सिनारियो हामीले हेर्छौँ भने है। र अहिलेको अवस्थामा हामीले हेर्छौँ भने के देखियो, ल यो रिजनमा आएर ठ्याक्कै रिजेक्सन छ भनेपछि तपाईँले यसको ट्रेन्ड लाइन जस्तै 200 को लेभलको ब्रेकआउट देख्नुहुन्छ भने 230 को एकदम सर्ट टर्म टार्गेट राखेर बाइकको लागि हेर्न सक्नुहुन्छ है त। डोल्टी पिएचसिएल को भन्नुभएको छ है, डोल्टीमा के छ हेरौँ। ल डोल्टीमा के छ हेरौँ है त। ल डोल्टीको आज सिनारियो त्यही छ, एकदमै पिकसम्म पुगेको त्यसपछि तल आएको छ। यसमा पनि अब विथ स्टप लस मात्रै ट्रेड लिन सकिन्छ। 420 को स्टप लस राख्नुहुन्छ भने ट्रेड लिन सकिन्छ 480 को टार्गेटमा है त। पिएचसिएलमा के छ, ओके पिएचसिएलमा अब अहिलेको सिनारियो हेर्नुहुन्छ भने आज एकदमै इन्डिसिजन क्यान्डल स्टिक बनेको देखिन्छ। हजुरले बाइकको लागि वेट गर्दा हुन्छ, 310 को ब्रेकआउट देखिन्छ भने 340 को टार्गेटमा हिँड्न चाहिँ सक्नुहुन्छ पिएचसिएलमा पनि है। भोल्युमको प्ले एकदमै नर्मल छ यसमा। ट्रेडिङको लागि stock search list please thank you भन्नुभएको छ। अब ट्रेडिङको लागि चाहिँ हामी स्टक दिँदैनौँ होइन, हजुरहरूले नै दिनुभएको स्टक क्वेरिजहरू चाहिँ हामी बरु यहाँ डिस्कस गर्ने गर्छौँ। अब ट्रेडिङको लागि दिँदा चाहिँ आफ्नो स्टकहरू प्रमोट गरेको यताउता त्यस्तो भन्ने कुराहरू हुन्छ, त्यही भएर हाम्रो प्ले अनुसार चल्न सक्नुहुन्न यहाँ ट्रेडिङको स्टक दिँदा, त्यही भएर गाह्रो बनाउँछ होइन। अब अहिलेलाई ट्रेडिङ स्टक हाम्रो अब यहीबाट छ होइन, एउटा अरू भनेको हाइड्रोबाट छ एउटा स्टक होइन, हजुरलाई म सेक्टर भनिदिन्छु। अनि अर्को भनेको लाइफ इन्सुरेन्स, हाइड्रोबाट एउटा स्टक छ, लाइफ इन्सुरेन्सबाट एउटा स्टक छ, माइक्रो फाइनेन्सबाट एउटा स्टक छ, फाइनेन्सको एउटा स्टक थियो त्यसलाई बुक गरिएको छ। अर्को भनेको हामीसँग डेभलपमेन्ट ब्याङ्कबाट दुईटा स्टक छ है त। सो अहिलेको सिनारियो यही हो, डेभलपमेन्ट ब्याङ्कको दुईटा स्टक मध्ये एउटा स्टक 10% प्लस प्रफिटमा छ, अर्को स्टक 4% प्लस प्रफिटमा छ। अब हेर्न सक्नुहुने भनेको सेक्टर भनेको एउटा हाइड्रो पावर देखियो, सेकेन्डमा हामीले लाइफ इन्सुरेन्स देखिरहेका छौँ। होटल सेक्टरमा पनि आँखा लाउन सक्नुहुन्छ है, होटल सेक्टरको चाहिँ हामीसँग स्टक छैन तर अहिले भन्नै पर्दा चाहिँ अब पर्सि ट्रेडिङ डेमा राम्रो देखियो भने इन्ट्री लिन सकिएला, त्यो छुट्टै कुरा हो है। हेलो सर, एनआरआइसीबाट निस्किने बेला भएको र प्रमोटर सेयर अप्सनको कुरा आएको छ, thank you भन्नुभएको छ। एनआरआइसीमा के देखिन्छ हेरौँ है त। ल अदर सेक्टरमा हामीले एनआरआइसीमा हेर्नुहुन्छ भने अहिलेलाई यसबाट तपाईँ त्यसरी आत्तिनु पर्ने अवस्था देखिएको छैन है स्टिल पनि। अब यसको अहिलेलाई ट्रेडेबल सेयर्स भनेको हाम्रो 20 मिलियनै छ। अब तपाईँले सर्ट टर्मको लागि हेर्नु भएको छ भने चाहिँ केही पनि मोमेन्टम छैन, एग्रेड भएर अरूतिर हेर्न पनि सक्नुहुन्छ। अलिकति मिड टर्म हो भने चाहिँ 770 को टार्गेट देख्छु है त। एचडिएल, एसआइसिएल, एनएलआइसी कतिमा किन्दा हुन्छ प्लिज भन्नुभएको छ। एचडिएल के छ, ल, एचडिएलमा सेम लेभल बाईको लागि हेर्न सकिन्छ, लोवर रिजनमै देखिन्छ अहिलेलाई है। एसआइसिएलमा हामी हेरौँ, शिखर इन्सुरेन्स पनि सपोर्टको लेभलमा छ, हजुरले लिन सक्नुहुन्छ। 670 स्टप लस राखेर 730को टार्गेटमा चल्न सक्नुहुन्छ। अर्को एनएलआइसी भन्नुभएको छ, एनएलआइसीमा पनि एकदमै लोवर रिजनमा छ, अलिकति ठुलो भयो है। तपाईँलाई मेरो सजेसन लाइफ इन्सुरेन्सको सानो सानो stock below 15 million tradable share भएको स्टकहरू हेर्नुहोस् न, अलिकति तपाईँलाई रिटर्न पनि राम्रो दिन्छ र छिटो पनि दिन्छ है त। राधी कस्तो छ सर भन्नुभएको छ। राधी हाइड्रोमा पनि आँखा लाउँदै गर्नुहोस् है, तपाईँहरूले हाइड्रोमा पनि आँखा लाउँदै गर्नुहोस्। राधीमा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने हजुरले ब्रेकआउट पछि बाई गर्दाखेरि बेस्ट हुन्छ है। ठ्याक्कै यही रिजनमाबाट आज रिजेक्सन छ, यसको ब्रेकआउट दियोस्, ब्रेकआउट पछि बाई गर्नुहोस्। फर्स्ट टार्गेट 260, सेकेन्ड टार्गेट 300 राख्नु होला है। एसआइपी को लागि एउटा ब्याङ्क भन्नु त सर कुन ठिक होला भन्नुभएको छ। इबिएल, नबिल, एससिबी अर अदर भन्नुभएको छ। तपाईँले तिनवटा दिनुभएको स्टकबाट मैले छान्नु पर्यो भने म ऱ्याङ्किङ गर्छु है त। म नबिललाई सुरुमै आउट गर्छु, यो मेरो पर्सपेक्टिभ हो है, हजुरहरूले अब त्यही अनुसार आफ्नो एनालाइसिस गरेर गर्नु होला। म चाहिँ इबिएल र एससिबीमा एउटा छान्छु। अब नन पर्फर्मिङ लोन हेर्ने हो भने इबिएल छान्छु, क्यापिटलको हिसाबले हेरेर लिने बानी छ हजुरको भने एससिबीलाई छान्छु। भनेपछि दुईटा स्टकलाई चाहिँ हजुरले एउटा जुन लिए पनि हुन्छ, इबिएल और एससिबी है। मेरो टप सेलेक्सन चाहिँ इबिएल र एससिबीमै देखिन्छ। सस्तोबाट हेर्नुहुन्छ भने सानीमा र पिसिबिएल है त। सर एसएफसिएल बढ्ला कि नबढ्ला और 400को टार्गेट हिट गर्ला भन्नुभएको चाहिँ यस्तो छ है। अब एसएफसिएलमा आज राम्रो भोल्युम छ होइन, अब यो स्टक हामीले पनि ट्रेड लिएको हो, अब बुक गर्नु नगर्नु भनेको हाम्रो पर्सपेक्टिभको कुरा हो, ठिकै छ, हजुरहरूले लिनु भएको छ। एउटा सपोर्टको एरिया एउटा राम्रो रिटेस्ट गरेको छ, ब्रेकआउट गरेको जोनलाई रिटेस्ट गरेको छ। हजुरको प्रफिटै छ भने 350 below profit booking area set गर्छु, होइन भने 385 to 400लाई टार्गेट राख्छु भनेर हिँड्नुहुन्छ भने ठिक हुन्छ। सो फाइनेन्सको चाहिँ अहिले हामीसँग कुनै पनि स्टक छैन, हामीले बुक गरिसकेका छौँ स्टकहरू है त। फरवर्ड 1911को छ, एभरेज गर्ने कतिमा किन्दा हुन्छ भन्नुभएको छ। फरवर्डको रिपोर्ट ठिकै नै निकालेको छ होइन। एभरेजिङ गर्न चाहनुहुन्छ लङ टर्मलाई हो भने चाहिँ बिस्तारै एकुमुलेट गर्ने, तर सर्ट टर्मलाई एभरेजिङ गरेर नाफा कमाउन चाहनुहुन्छ भने 1180को ब्रेकआउट कुर्नु होला, अनि त्यसपछि बाई गर्दाखेरि चाहिँ 1300को टार्गेट हुन्छ अनि बेच्दा हुन्छ है त। एसजिआइसीको बाई एन्ड सेल टार्गेट हेरिदिनुहोस् न सर, thank you भन्नुभएको छ, you're welcome. एसजिआइसीमा हेरौँ ल, सानीमा जिआइसीमा हेर्नुहुन्छ भने तपाईँले यो स्टकमा अब बाईको लागि अलिकति वेट गरेर लिँदा बेटर है। ठ्याक्क यो ट्रेन्ड लाइन ब्रेक गरोस्, ब्रेक पछि तपाईँले 560को फर्स्ट टार्गेट, 600को सेकेन्ड टार्गेट राखेर लिन सक्नुहुन्छ। फन्डामेन्टल ओभरअल कन्डिसन ठिकै देखिएको छ, त्यही भएर त्यति तल आइसकेको छैन स्टक अहिलेको अवस्थामा हामीले हेर्छौँ भने। Thank you sir भन्नुभएको छ, you're welcome. Samaj micro finance and Reliance finance please sir भन्नुभएको छ। समाजमा के छ? ल, समाज लघुवित्त एकदमै स्टेबल देखिन्छ, माथिल्लो रिजनमा 1800को स्टप लस सेट गरेर 2000को टार्गेटमा हिँड्न सकिन्छ। रिलायन्समा के छ? रिलायन्स फाइनेन्स आरएलएफएलमा आज अब सेलिङ प्रेसर चाहिँ देखिएको छ है आज मेजोरिटी फाइनेन्समा, यसले त्यस्तो मजाको पर्फर्मेन्स चाहिँ दिन सकेन। तपाईँको first target will be 400 to 410 है यसमा अहिले पनि। नमस्कार सर, एसएफसिएल एन्ड पिआरएफएल उचित होला कि नहोला? अब एउटा रिटेस्ट आइराखेको छ, अलिकति रिटेस्ट कुर्नुहोस् होइन। पिआरएफएलमा के छ? एसएफसिएल त हेरियो, पिआरएफएलमा आज 3.8 पर्सेन्टेजको गिरावट छ। यसको पनि अब 335 to 40को रिजनमा गएर राम्रो रिटेस्ट हुन्छ भने त्यसपछि बाईको लागि हेर्न सक्नुहुन्छ। स्टप लस सेट गरेर बाई गर्नु होला, नभए अलिकति रिस्क हुन्छ, 300को स्टप लस रहन्छ है। सर जिएचएल 155को बाई गरेको घाटा हुन्छ कि क्या हो, कतिमा सेल गर्दा हुन्छ भन्नुभएको छ। जिएचएल हाइड्रो पावरमा त अब बेच्ने बेला त आएको छैन अहिले, किनभने अब सबै ठ्याक्क टेस्ट गर्ने अवस्थामा छन् होइन। 155को बाई छ भने तपाईँको फर्स्ट टार्गेट 175को देखिन्छ है। एनआइसिएल बिएसएल कस्तो छ सर? अब नयाँ रिपोर्टहरू त आइसकेको छैन होइन, नयाँ रिपोर्टहरू त आउन बाँकी नै छ। एनआइसी एसिया लघुवित्तको पनि फन्डामेन्टल्ली ठिकै छ, अन एन एभरेज कन्सिडर गर्न सकिन्छ हामीले अहिलेको अवस्थामा होइन। रिसेन्टको डिभिडेन्ड हेर्नुहुन्छ भने 15 पर्सेन्टेजको क्यास डिभिडेन्ड दिएको हो। अलिकति मिड क्याप नै कन्सिडर गरौँ यसलाई होइन, प्राइस रेन्जको हिसाबले अब 1000तिर भएको भए अलिकति मिडभन्दा हाई भनिन्थ्यो भने प्राइस रेन्जको हिसाबले चाहिँ मैले यसलाई मिड क्यापै कन्सिडर गरिराखेको छु। भोल्युमको प्लेहरू ठिकै नै छ। तपाईँले फर्स्ट टार्गेट 700, सेकेन्ड टार्गेट लगभग 790 to 800 सम्म सेट गर्न सक्नुहुन्छ एनआइसी एसियामा, र फन्डामेन्टली ठिकै छ है यो स्टकको पनि। एमएमकेजेएल युपिसिएल, युपिसिएलको कुरा भइहाल्यो। एमएमकेजेएलमा के देखिन्छ हेरौँ। ल, माथिल्लो मैलुङ खोलामा हामीले हेर्छौँ भने स्टप लस 400को राख्नुपर्ने हुन्छ यो स्टकमा अहिलेको सिनारीमा।
400 एक्ज्याक्ट स्टप लस भन्दा पनि मैले सधैँ -10मा गर्छु होइन, यतिको रेन्जमा हुँदा 390को स्टप लस राख्नुहोस्। तपाईँको फर्स्ट टार्गेट भनेको 430, सेकेन्ड टार्गेट भनेको 450 छ है अहिलेको लागि। एसएफसिएल 375मा सोल्ड गरेँ, एलबिबिएल 400मा बाई गर्न सर ठिक छ कि नै सर, तपाईँको भ्यू के छ सर यसमा भन्नुभएको छ। एलबिबिएलमा हेरौँ है त। ल, एलबिबिएलमा हेर्नुहुन्छ भने अब तपाईँको फर्स्ट टार्गेट 400को छ यसमा। अब 400को रिजन राम्ररी भोल्युम आज आएको छ, यसको ब्रेकआउट देखिन्छ भने चाहिँ तपाईँले एकदमै मिनिमल टार्गेट हुन्छ 425 टु 30को टार्गेट राखेर हेर्न सक्नुहुन्छ है। ऊर्जा hold buy sell what to do भन्नुभएको छ। ऊर्जामा के गर्न सकिन्छ हेरौँ है त। ल, हिमालयन ऊर्जामा अहिलेको अवस्थामा तपाईँले सेल गर्न चाहनुहुन्छ भने 275 बिलो जान्छ भने स्टप लस गरिदिनु होला, नभए 320को टार्गेट राखेर अहिले हिँड्न सक्नुहुन्छ है त। सर नमस्कार भन्नुभएको छ, नमस्ते। जिबिएल के गरौँ, 440को वाइक छ, सेल या वेट भन्नुभएको छ। अब हाइड्रोको त्यस्तो मोमेन्टम नआइसकेको अवस्थामा 440 भनेपछि तपाईँको एभरेज प्राइस त मिट हुन सक्ने पोसिबिलिटिजहरू छ। सो राइज वेट गरेर फाल्दा पनि ठिकै हुन्छ। फन्डामेन्टल राम्रै छ स्टकको होइन, एकदमै लो कस्ट मेगावाटमा बनेको कम्पनी हो होइन। अहिलेको अवस्थामा फन्डामेन्टल ठिकै देखिन्छ। रिसेन्टली आएको स्टक छ ग्रिन भेन्चर पनि त्यस्तो सेलिङ प्रेसरहरू जेनेरेट गरेको छैन। लो फेजमा जाँदा ड्राई भइसकेको छ भोल्युम भनेपछि तपाईँले आफ्नो एभरेज प्राइसभन्दा माथि पाउनुहुन्छ छिट्टै नै, त्यही बेला एक्जिटको लागि हेर्न सक्नुहुन्छ है। सर एमएचसिएल एड अन गर्दा हुन्छ भन्नुभएको छ, 458को वाक एमएचसिएल। मोलुङले आज राम्रै पर्फर्मेन्स देखाइराखेको थियो। ल, मोलुङमा स्टिल पनि अब यसरी हेरौँ हामीले होइन। ल, यो ट्रेन्ड लाइनलाई हामीले फलो गर्छौँ मोलुङमा भने आज अब ब्रेकआउट दिन खोजिराखेको छ। तपाईँको अब माथिल्लो रिजनको एभरेज प्राइस छ। यो स्टक भनेको अब यस्तो छ है, अब फन्डामेन्टल ठिकै छ तर डिस्ट्रिब्युसन अझै सकिएको छैन, मैले त त्यही देखिराखेको छु यो स्टकमा है। तल आउँदा ड्राई भइराखेको छ भोल्युम। तपाईँले यो स्टकमा 400को टार्गेट राख्ने हो। यसमा चाहिँ एभरेजिङको प्रोसेसले भन्दा नि अब अलिकति माथि नै फस्नु भएको रहेछ। यसमा चाहिँ 405 भन्दा माथि होइन। अब यसमा इन्डिकेटर वाइज पनि के देखिराखेको छ त्यो कुराहरू पनि हेरौँ, प्राइस एक्सनलाई छोडेर पनि होइन। ल, यहाँ बाई दिएर फेरि सेल छ, आज बाई सिग्नल त जेनेरेट भएको छ भनेपछि तपाईँले यसमा चाहिँ क्लियर बाईको लागि 410 अबोभमा राम्रो भोल्युम आएर सस्टेन हुन्छ भने बाई गर्नु होला। तपाईँको सेलिङ टार्गेट एकदमै नजिकै हुन्छ, 464को फर्स्ट टार्गेट छ यसमा, सेकेन्ड टार्गेट 540को छ है अहिलेको करेन्ट सिनारीमा। युएमआरएसमा चाम आउनु खोजेको जस्तो छ, सजेसन दिनुहोस् न भन्नुभएको छ। युएमआरएचमा के छ हेरौँ है त। ल, युएमआरएसमा बाई आउन आउन खोजिराखेको छ, तपाईँले बाई गर्न चाहनुहुन्छ भने चाहिँ ठ्याक्क यो ट्रेन्ड लाइन भत्काओस्, त्यसपछि बाई गर्नुहोस्। 380को target first target, second target 400 to 425 है त युएमआरएसमा। सिकेएचएल उठाउँदा हुन्छ ब्रो, कस्तो छ अहिलेको जोनमा, ब्रोकर होल्डिङ कस्तो छ हेरिदिनु न भन्नुभएको छ। सिकेएचएल लिनुहुन्छ भने अहिलेको अवस्थामा अलिकति वेट गर्दा बेटर है। म्युचुअल फन्डहरूको लक इन भर्खरै खुलेको छ। ल, यो रिजनको ब्रेकआउट दियोस् त्यसपछि हेर्दाखेरि बेटर हो। मेरो पर्सपेक्टिभबाट 525को रिजन अलिकति ब्रेक दियोस् त्यसपछि बाई गर्दा बेटर हुन्छ। ब्रोकर होल्डिङ त त्यस्तो छैन होला, किनभने अब होइन त्यस्तो एग्रेसिभ एकुमुलेसन भएको भोल्युम नै देखाइराखेको छैन यो स्टकले। ब्रोकर होल्डिङ छैन धेरै, 5-5 हजार किता भनेको यस्तो नर्मल हो, सेलिङ साइडमै बेसी देखिन्छ बाइङ साइड भन्दा। सो अहिलेलाई ब्रोकर होल्डिङमा त्यति हेर्न लायक देखिएन है। बिएफसी बाई गरियो, सेल टार्गेट कति होला भन्नुभएको छ। बिएफसीमा आज हेर्नुहुन्छ भने कतिमा बाई गर्नुभएको छ, 390, तपाईँकै बाई रिजन आसपासमा छ होइन। अब यसको लागि हाम्रो सेल टार्गेट भनेको यो रिजन रहन सक्छ है, अल्टिमेट 470को अहिलेको लागि। र फर्स्ट टार्गेट भनेको 405को रिजन हो। अब यो रिजनको ब्रेकआउट सस्टेन हुनु पर्यो, त्यसपछि राम्रो हुन्छ, भएन भने हजुरले सेलिङ साइड पनि हेर्नुपर्ने हुन्छ है त बिएफसीमा पनि। हाइड्रो 10% लसमा छ, सब सेल गरेर अहिले फाइनेन्समा सर्दा कस्तो होला भन्नुभएको छ है। आफ्नो अपर्च्युनिटी आउँछ, आफ्नो स्टकमा ट्रस्ट गर्नुहोस्, त्यसपछि अब स्टकमा पनि डिपेन्ड त गर्छ है, अब कस्तो खाले स्टक छ, कुन स्टक हो, कसरी लिनु भइराखेको छ होइन। सो हजुरले स्टक पनि याद गर्नु होला, तर अब रिटेस्टमा राम्रो रिट्रेसमेन्ट देखाएर बढ्छ भने चाहिँ स्विच गर्नु होला, नभए चाहिँ अहिलेलाई मेरो हाइड्रोबाट फाइनेन्समा स्विच गर्नु भन्ने यो लेभलमा चाहिँ म सजेस्ट गर्दिनँ है त। सरको युट्युबमा केआरबिएल छ, 2-4 दिनबाट यो किन्नु भएको हो सर, टार्गेट कति छ, अब इन्ट्री गर्दा के होला, लो क्याप रहेछ प्लिज भनिदिनुहोस् न भन्नुभएको छ। अब टार्गेट हिट भइसकेपछि देखाउँछौँ होइन। डेभलपमेन्ट ब्याङ्कबाट दुईटा स्टक छ भनेका छौँ हामीले, एउटा स्टक चाहिँ टप गेनर्समा छ, अर्को चाहिँ छैन है त। अब हजुरहरूले पत्ता लाउन सक्नुहुन्छ भने लाउन पनि सक्नुहुन्छ। केआरबिएलमा के छ हेरिदिउँ है त। ल, केआरबिएलमा अहिले हेर्नुहुन्छ भने ठिक्क भर्खर बाई सिग्नल जेनेरेट भएको छ, भोल्युमको प्ले एक्टिभ छ होइन। हिजो राम्रो राइज दिएको स्टकले आज ठिक्क आफ्नो अल टाइम हाईमा फेरि पनि अड्किएको छ स्टक। यसको लागि तपाईँको अब होइन।
होइन, 340को रिजन माथि नै मजाले सस्टेन हुने भने नेक्स्ट टार्गेट 500को सेट गर्न सकिन्छ। ट्रेडेबल भोल्युम एकदमै नै कम्ती छ, जम्मा 24 लाख किता छ यसमा सेयर्सहरू होइन। एमएससिडीमा हेर्नुहुन्छ भने आज राम्रो बाई क्यान्डल स्टिक यता ग्रिन पोजिटिभ साइडमा देखिएको छ। मान्डुको आइपिओ हो सर, सेल गर्दा कस्तो होला भन्नुभएको छ। मान्डु अब आइपिओ नै हो भने सेल गरेर बस्न पनि सक्नुहुन्छ, अल टाइम हाईमा छ स्टक है, तर फन्डामेन्टल चाहिँ एकदमै नै राम्रो छ है। यो स्टक बुलसम्म राख्नुहुन्छ भने पनि राख्न सक्नुहुन्छ, लो क्याप स्टक नै हो यो त है। नमस्ते, एडिबिएलले बोनस दिन पाउँछ यसपालि? Q1मा 5% एनपिएल थियो बट अहिले 3। अब त्यति बेलासम्म कसरी मेन्टेन गर्छ होइन। एडिबिएलमा हेर्नुहुन्छ भने एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क एकदमै राम्रो स्पाइक आएको थियो यसमा होइन, अहिले बाई सिग्नल जेनेरेट गरेर माथि नै गइराखेको छ। सो बोनस दिन पाउँछ यो पालिको लागि, अब कम्पनीले दिन्छ दिँदैन भन्ने कुरा हो है। कुनै कुनैहरूले राम्रै हुँदा पनि दिँदैनन्, जस्तै अब एनबिएलले पनि दिएन अस्ति होइन। एमएचसिएलको बाइजोन भन्नुभएको छ। जेएस एडिबिएल लङ टर्म हेर्नुहुन्छ भने गर्न सकिन्छ। एमएचसिएलको बारेमा कुरा गरिहाल्यौँ, स्टप लस 350को राखेर बाई गर्न सकिन्छ यो स्टकमा। मकरको 29 लाखको प्रमोटरको किता खुल्दैछ, फरेन इन्भेस्टरले सेल गर्ने रे भनेपछि यस्तो हुन्छ नि त। अब तपाईँको प्रमोटर सेयर्स नै खुल्ने भयो भने पनि अब यो त भर्खर आएको सेयर्स हो नि त होइन। यहाँनिर हेर्नुहोस् त, यो त भर्खर आएको हो, अब प्रमोटरले नै बेच्ने हो भने प्रमोटरमै सट्टापट्टा होला, त्यसो भए यता चाहिँ बेच्न पाउँदैन है। अब प्रमोटरले बेच्ने भयो भन्दैमा यता चाहिँ बेच्न पाउँदैन, त्योबाट चाहिँ हजुरहरू नडराउँदा हुन्छ। तर यसको स्टप लस भनेको 350को रिजनमा रहेको छ, टार्गेट भनेको चाहिँ 410मा देखिन्छ है मकरको। एनटिसी 1-2 महिना राख्दा कस्तो हुन्छ भन्नुभएको छ। अब एनटिसी एउटा डिमान्ड जोनमा चाहिँ छ, 1-2 महिनाको टाइम फ्रेममा चाहिँ एक्ज्याक्ट भन्न सकिँदैन। फर्स्ट टार्गेट 875 छ, अहिले गुड मोमेन्टम गुड चाम नै छैन, अब भोलि नै टार्गेट हिट गर्न जान पनि सक्छ, एउटा गुड डिमान्ड जोनमा छ स्टक होइन। यो छ भने चाहिँ 860 to 80को टार्गेट राखेर हिँड्नु होला एनटिसीमा है त। Thank you sir. अब होटल र हाइड्रोमा आउँछ, thank you sir. अब होटल र हाइड्रोमा आउँछ भन्ने कुरा छ, बाई गर्दा हुन्छ भन्नुभएको छ, मजाले हुन्छ है, स्टक हेरेर मजाले एकुमुलेट गर्न सक्नुहुन्छ। एएलबिएसएलमा head and shoulder pattern valid भएको हो भन्नुभएको छ। जस्तै तपाईँले अब चाम आउँछ भन्नुभयो नि होइन, पर्सेन्टेज बेसिसमा एकुमुलेट गर्ने क्या, एउटा जुन तपाईँलाई लागेको डिमान्ड जोन कुन छ स्टकको, स्टक ट्र्याक गर्ने के छ, बाई सेल कस्तो भइराखेको छ, कुन ब्रोकरको होल्डिङ छ कि छैन, सेलिङ साइड के देखिन्छ, प्रमोटर लकिनहरू खुल्न आँटेको छ कि छैन हाइड्रोमा होइन, हो त्यस्तो कुराहरू याद गरेर मजाले पर्सेन्टेज बेसिसमा एकुमुलेट चाहिँ गर्दा हुन्छ है। ल यहाँनिर अब के सोध्नु भएको छ भन्दाखेरि चाहिँ आशा लघु वित्तमा चाहिँ हेड एन्ड सोल्डर प्याटर्न भएको हो भ्यालिड भन्नुभएको छ। हेड एन्ड सोल्डर प्याटर्नको भ्यालिडेसन देखिएको छ, नेकलाइन भत्काएर गएको छ भनेपछि यसमा राम्रै सेन्टिमेन्ट देखिएको छ, आज with very good volume breakout दिएको छ है त। एनआरआइसी के गर्ने सर डिटेल भन्नुहोस् न भन्नुभएको छ। एनआरआइसीमा अब एकदमै सर्ट टर्म हेर्नु भएको भने केही पनि मोमेन्टम छैन, अलिकति मिड टर्मको लागि हो भने 760को टार्गेट राख्नु होला है त। फाइनेन्स सेक्टरमा करेक्सन आउन थाल्यो सर, एनएफएस 590 पुगेर झऱ्यो त होल्ड गर्दा ठिक कि सेल गर्दा ठिक भन्नुभएको छ। अब एकदमै भेरी गुड प्रफिट, एकदमै नै राम्रो प्रफिट मार्जिनहरू छ तपाईँलाई भने चाहिँ अब त्यस्तो अवस्थामा होइन प्रफिट बुकिङको लागि पनि हेर्न सक्नुहुन्छ होइन। अब अल टाइम हाई ब्रेक गरेर गएको छ स्टक, अब बिस्तारै बिस्तारै होइन प्रफिट बुकिङको लागि जस पार्सियली प्रफिट बुक हेर्ने, फेरि पनि चल्न आँटेको स्टक कुन छ त्यता लगानी गर्नुहुन्छ भने एकदमै राम्रो हुन्छ है त। एसएफसिएलको कुरा भइहाल्यो, अनि एसएफसिएल कति पुग्ला भोलि होल्डर सेल भन्नुभएको छ, एसएफसिएलको पनि कुरा गऱ्यौँ। जेएफएल भोलि बाई गर्दा के होला भन्नुभएको छ। जेएफएलमा के छ आज हेरौँ है त। ल जेएफएलमा आज कतिको वृद्धि छ जानकी फाइनेन्समा। ल जानकी फाइनेन्सले आफ्नो अल टाइम हाई ब्रेक गरेको छ, 415 बिलो आउँछ एग्रेसिभली भने प्रफिट बुक गर्छु, होइन भने 600सम्म वेट गर्छु भन्नुहुन्छ भने पनि यसमा ठिकै अवस्था देखिएको छ है त। अहिलेको सिनारीमा चाहिँ 515को रिजन बिलो प्रफिट बुक गर्नुपर्ने हुनसक्छ अहिले छ भने। मेरो बाईको लागि कस्तो छ सर भन्नुभएको छ। मेरोलाई हेरौँ के छ। ल मेरोलाई बाई गर्न चाहनुहुन्छ भने 660को लेभल विथ भोल्युम ब्रेकआउट दियोस् अनि किनेर 800सम्मको फर्स्ट टार्गेट है त। मिड टर्मलाई चारवटा सेक्टर वाइज स्टक सर भन्नुभएको छ, त्यो त एकदमै धेरै भयो है, यसको लागि त रिसर्च नै गर्नुपर्छ। सो सेक्टर वाइज हेर्नुहुन्छ भने मिड टर्म हेर्नुहुन्छ भने म तपाईँलाई सेक्टर चाहिँ भनिदिन सक्छु है। हाम्रो माइक्रो फाइनेन्सको सेक्टर हेर्नुहोस्, लाइफ इन्सुरेन्सको सेक्टर हेर्नुहोस् अहिलेको लागि चाहिँ अब मिड टर्म लगानी हेर्दै हुनुहुन्छ भने है। जेएफएल नेक्स्ट टार्गेट प्लिज भन्नुभएको छ, यसको कुरा गरिहाल्यो। पिएफएल नेक्स्ट जिएफएल होला जस्तो छ, अब डुमडुम होइन त सर, फर्स्ट नै भए फेरि न्यूहरू भन्नुभएको छ, ठिकै छ है। अब जस नबढेको सेक्टरतिर आँखा लाउँदा बेटर। एसएचएल एन्ड टिआरएच भन्नुभएको छ, एसएचएलमा के छ आज होटलको पनि मोमेन्टम ठिकै थियो।
ल, एसएचएलमा हेर्नुहुन्छ भने मजाले अब ठ्याक्कै आफ्नो फर्स्ट टार्गेट जुन ट्रेन्ड लाइन टार्गेट छ त्यसलाई हिट गरेको छ। यसको ब्रेकआउट देखिन्छ भने तपाईँले नेक्स्ट टार्गेट 480 सेट गर्न सक्नुहुन्छ यो स्टकमा। टिआरएचमा के छ? टिआरएचको मोमेन्टम ठिकै देखिएको छ, विथ स्टप लस ट्रेड चाहिँ गर्न सकिन्छ। बिलो 690लाई स्टप लस राखेर तपाईँले इनिसियल टार्गेट 780को राख्न सक्नुहुन्छ है त। सर, डेभलपमेन्ट ब्याङ्क सेक्टरबाट कुन लिँदा ठिक होला for long term and mid price रेन्जमा भन्नुभएको छ। अलिकति तपाईँले अब लङ टर्मको लागि डेभलपमेन्ट ब्याङ्क हेर्दै हुनुहुन्छ भने त अब कुन हेर्न सकिन्छ भन्दा साइनलाई हेर्न सक्नुहुन्छ, लङ टर्ममा ठिकै छ यो स्टक है। जिआरडिबिएल पनि ठिकै छ, फन्डामेन्टल ठिकै छ, एकदमै लो क्याप हो है। सिआरओबिएल त्यस्तो फन्डामेन्टल गुड लेभलमा छैन, तर एकदमै लो क्याप स्टक हो, त्यही भएर 30-40 हजार किता भोल्युमले सर्किट लागिराखेको आज होइन। अर्को अब केएसबिबिएल पनि फन्डामेन्टल ठिकै छ, अर्को मुक्तिनाथ पनि ठिकै छ, सबै एकदम एभरेजमा ठिकै देखिन्छ। तर अहिलेको टप गेनर्सबाट यहाँ हेर्छ भने जिआरडिबिएल र साइन हजुरले हेर्न सक्नुहुन्छ लङ टर्मको लागि है। अलिकति लो क्यापबाट जिआरडिबिएल ठिकै छ, अलिकति मिड क्यापबाट साइन ठिकै छ है। शिवम एन्ड बिजिडब्लुटी हेरिदिनुहोस् न सर भन्नुभएको छ। शिवममा के छ आज भोल्युम? ल, शिवम सिमेन्ट्सको राइज ठिकै छ आज, 1.8 पर्सेन्टेजको राइज छ। त्यस्तरी बाई गर्न चाहनुहुन्छ भने अब यो स्टकमा चाहिँ 490को स्टप लस छ, 550को टार्गेट छ है। बिजिडब्लुटीमा के छ हेरौँ, भगवती हाइड्रो पावरमा। ओके, यसमा पनि ठिकै छ सेन्टिमेन्ट, अब बिस्तारै बाई सिग्नल दिन खोजिराखेको छ। स्टप लस 580लाई सेट गरेर टार्गेट 650को राख्न सक्नुहुन्छ। सर सास प्लिज भन्नुभएको छ। सास भनेको एकदम स्टेबल स्टकमै पर्छ है, फन्डामेन्टल पनि ठिकै छ। आज गुड मोमेन्टम 22सम्म दिएको हो, तल आएको छ, भोल्युम त्यति एक्टिभ छैन अहिलेलाई। अब तपाईँको लागि यो स्टकमा फ्रेस इन्ट्रीको लागि हेर्नुहुन्छ भने यही ट्रेन्ड लाइन भत्काओस् अनि बाई गरेर 600सम्मको टार्गेटमा हिँड्न सक्नुहुन्छ है त। ओके, एकदमै नै लामो कमेन्ट रहेछ, एकचोटि हेरौँ है त। ल, मैले एनालाइसिस जति गर्छु it turn out way earlier than its time। जस्तो मैले आज एनालाइसिस गरेँ भने त्यो स्टक 2 महिनापछि एकुमुलेट गर्ने, यो त तपाईँको एकदमै सिम्पल हो त, एकुमुलेट गर्ने ट्र्याक गर्नु पर्यो। हाम्रो पनि त्यस्तै हुन्छ रिजल्टहरू। फाइनेन्स हामीले लगभग 2 महिना एकुमुलेट गऱ्यौँ होला, त्यसपछि बल्ल अहिले आएर रिजल्टहरू दिइराखेको छ। त्योभन्दा अगाडि हाइड्रोमा पनि त्यस्तै भएको थियो। माइक्रो फाइनेन्सले चाहिँ हामीलाई एकदमै छिटो रिटर्न दिएको हो होइन। जस्तै अहिले डेभलपमेन्ट ब्याङ्कले पनि एकदम छिटो रिटर्न दिइराखेको छ स्टक स्विच गर्दाखेरि, तर हामीलाई पनि फाइनेन्सले 2 महिना नै पर्खाएको हो होइन। हाइड्रोले पनि पर्खाएको थियो 1 महिना जति, तर एकदमै राम्रो रिटर्न दिएको थियो। अनि 2 महिनापछि त्यो स्टकले 40-50% गेन दिन्छ अनि मेरो हातमा केही हुन्न भन्नुभएको छ। हो, त्यो छोड्नु भएन। जस्तै अघि हामीले माथि एक दुईवटा कमेन्ट पढ्यौँ नि होइन, सर मैले अब हाइड्रो हेरिराखेको छु, हाइड्रोको स्टक बढ्नै सकेन, अब फाइनेन्समा सिफ्ट हुँ त्यसलाई बेचेर भन्नुभएको छ। आफ्नो डिसिजन आफ्नो स्ट्राटेजीमा चाहिँ तपाईँ एकदमै स्टिक भएर बस्नु पऱ्यो क्या, त्यसपछि बल्ल रिटर्न दिने हो। हामी पनि कुरेरै बस्ने हो, हामी पनि त्यस्तो आत्तिँदैनौँ। जस्तै अब होइन फाइनेन्सले बल्ल बल्ल राम्रो प्रफिट दियो, एउटा हेरेर बस्ने हो क्या, सेक्टर एकुमुलेट गरेर बस्ने हो, अनि त्यसपछि बल्ल रिटर्नहरू पाइन्छ है। अब सब अहिले फाइनेन्स फाइनेन्स गरिरहेको छ, म होटलमा रेडी भएर बसेको छु। होटल सेक्टर हाइड्रो सेक्टर अहिलेको अवस्थामा जस ठिक देखिएको छ है। अलिकति मिड टर्म हेर्नेलाई चाहिँ लाइफ इन्सुरेन्स र माइक्रो फाइनेन्स हेर्नु होला भनिरहेको छु मैले। इन्ट्री गर्ने टाइम भएको छैन अहिले, इन्ट्री गर्ने टाइम जस छाँटकाट देखाएको छ। भर्खर हामीले एसएचएल र टिआरएच हेऱ्यौँ होइन, अनि पछि इन्ट्री गरौँ भन्दा वाचलिस्टबाट हराउँछ। त्यस्तो नगर्ने, तपाईँले स्टप लस राख्नुहोस् होइन, एकुमुलेसनको बेसिसमा जानुहुन्छ भने बेटर हुन्छ। तपाईँले अब होइन केही नभए पनि 1-2 महिनाको टाइम फ्रेम राखेर हिँड्नु भएको छ भने एकुमुलेसन टाइम राखेर सेट गर्दाखेरि चाहिँ बेटर हुन्छ। जियुएफएल जेएफएललाई पनि 3 महिना अघि हेरेको, पछि झ्याउ लागेर हटाइदिए वाचलिस्टबाट भन्नुभएको छ। अब तपाईँले हेरिरहनु भएको स्टकहरूलाई वाचलिस्टमा राख्ने होइन, अरू स्टकहरू चले पनि अब त्यसलाई नै एकुमुलेट गर्ने अनि एउटा स्टप लस लेभल सेट गरेर आफ्नै ट्रेडिङ स्ट्राटेजीमा चाहिँ एट्याच भएर चल्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। एडिबिएलको कुरा गऱ्यौँ, जियुएफएल के गर्ने होला भन्नुभएको छ। जियुएफएलमा मैले भनिराखेकै छु है, अलि अगाडिदेखि भनेको डिस्ट्रिब्युसनै छ, स्टिल एकुमुलेसनमा जाने बेला आइसकेको छैन यो स्टकमा होइन। अलिकति फाइनेन्सको अगाडिको राइजमा यसले अगाडि नै टार्गेट हिट गरेको छ भनेर भनिराखेको छु। यसमा राइज देख्नुहुन्छ भने हजुरले फाल्नै सक्नुहुन्छ है। जियुएफएल गफै गफमा किनियो भन्नुभएको छ, गाह्रो हुन्छ गफै गफमा किन्दाखेरि। एसएनएलआई र भगवती कस्तो छ? भगवतीको कुरा भइहाल्यो। एसएनएलआई हेर्नुहुन्छ भने अब अहिलेको अवस्थामा बाई सिग्नल भर्खर जेनेरेट गर्न खोजिराखेको छ। अब यसको बुक क्लोज डेट भनेको वैशाख 26 गते छ। लङ टर्मको लागि हेर्दै हुनुहुन्छ भने ठिक छ, होइन भने प्राइस एडजस्ट भइसकेपछि हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्रीवान। अरू केही पनि क्वेरिजहरू छ भने भोलिको भिडियोमा कभर गर्नेछौँ, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र हामीसँग रहेर ट्रेड गर्न यो क्लोज ग्रुप नम्बरमा हजुरहरूले सम्पर्क गर्नुहोला है त।